नमस्कार। आज भने हामीले केही फरक प्रसङ्गको त्यस्तो भिडियो लिएर आएका छौँ, होइन। तपाईँहरूलाई पनि अब यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मन परेको खण्डमा चाहिँ लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र सेयर पनि गरिदिनु होला। र यो जीवन र एग्रिकल्चर युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ। तपाईँहरू जो यो हाम्रो चाहिँ च्यानल हेरिराख्नु भएको छ, तपाईँहरूमध्ये पनि यो चाहिँ नयाँ हुन्छ। हामीले फरक खालको भिडियो लिएर उपस्थित भएका छौँ। आज भने यो कोशी प्रदेशको तेह्रथुम जिल्लाको पनि फरक, यो म्याङ्लोङभन्दा फरक ठाउँमा चाहिँ आएर यो यहाँको एउटा परम्परागत शैलीको, होइन, त्यो यो धनकुटा भोजपुरभन्दा अलिक फरक शैलीको चाहिँ खोरहरू बनाएर यो कालो बङ्गुर पाल्ने एउटा त्यो परम्परागत एउटा शैली छ। त्यही शैली अनुसारको भिडियो चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। जस्तो कि अब मान्द्रो, त्यो बाँस अनि त्यसले चाहिँ गोलो बनाएर अब तपाईँले भिडियोमा हेर्न सक्नुहुनेछ। त्यो स्टाइलको चाहिँ खोरहरू बनाएर चाहिँ तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ फरकपन हो। यो चाहिँ फरक हुन त अरू तरिकाको भिडियोलाई हामी धेरै देखाइसक्यौँ तपाईँहरूलाई, जस्तो बाँसको सस्तोमा बनाएको खोरहरूदेखि लिएर काठको बनाएको खोरहरूदेखि लिएर पक्की खोरहरू भयो, यस्तो धेरै कुराहरू हामीले देखाइसकेका छौँ। आज भने तपाईँले यो चाहिँ यो हाम्रो च्यानलमा चाहिँ यस्ता खालका भिडियो चाहिँ यो एकदमै फरक, यस्ता खालको भिडियो चाहिँ हामीले कहिले पनि देखाएका छैनौँ र यो नै पहिलो भिडियो हो। यो भिडियो चाहिँ हेरेर तपाईँलाई पक्कै पनि लाग्न सक्छ, नयाँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र भिडियो चाहिँ अब हेर्दै गर्नुहोला। हामी यो बिचमा चाहिँ खालि बङ्गुरको मात्र होइन, त्यो लिम्बू संस्कार संस्कृतिको र त्यो लिम्बू शैलीको घरहरू पनि देखाउनेछौँ। ती घरहरू पनि आउनेछ। तपाईँले चाहिँ त्यो हेरेर रमाइलो मान्नुहुनेछ भनेर हामीले विश्वास लिएका छौँ र देश विदेशबाट जुन भिडियो हेरिराख्नु भएको छ, हामीलाई चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला।
फेरि नमस्कार। हामीले अब यो पाखरीबास कालो बङ्गुर मात्रै देखाइरहेकोमा अब त्यो पाखरीबास कालो बङ्गुरमा पनि केही विकासे ब्रिडहरूलाई मिक्स गरेर बनाइएको जुन पाठापाठीहरू छ तपाईँलाई यहाँ हेर्न सक्नुहुनेछ। त्यसमा टाटे पाङ्ग्रे केही आउँछ, तर स्वाद चाहिँ ठ्याक्कै पाखरीबास कालो जस्तै आउँछ। तर यसले चाहिँ त्यो विकासेको क्रस भएको हिसाबले त्यसले चाहिँ किसानहरूलाई चाहिँ एकदमै फाइदा गर्छ। जस्तो कि एउटा केही नभए पनि झन्डै झन्डै 200, 180देखि 200 किलोको हुन्छ। त्यो भनेको चाहिँ पाखरीबास कालो बङ्गुर चारवटा कालो बङ्गुर काट्नुभन्दा एउटा बङ्गुर काट्दाखेरि चाहिँ त्यो फाइदा हुन्छ। तपाईँले त्यो पाठापाठीहरू कस्तो हुन्छ, सग्लो हुन्छ, त्यो पनि हामीले यहाँ देखाएका छौँ। यो पनि हेर्नुहोला। ग्रामीण क्षेत्रबाट चाहिँ यो बङ्गुरहरू सङ्कलन भएर कसरी नेपालको राजधानी काठमाडौँसम्म यो कालो बङ्गुरहरू जान्छन् र काठमाडौँमा गइसकेपछि यो कालो बङ्गुरको एउटा ब्रान्ड छुट्टै छ काठमाडौँमा। खासमा भन्ने हो भने सुरुमा चाहिँ भोजपुर खैराङको किरण राईले सुरु गर्नुभएको मिपै भन्नेबाट यो अगाडि बढेर अब अहिले चाहिँ मान्द्रो भन्ने ठाउँमा चाहिँ अब पुगेको छ र उहाँले धेरै चाहिँ विकसित रूपमा चाहिँ त्यो काम अगाडि चाहिँ बढाइराख्नु भएको छ। यो कालो बङ्गुरको एउटा ब्रान्ड चाहिँ अब उहाँलाई नै then जान्छ यसको कामको बारेमा। तर अब अहिले चाहिँ पाखरीबास कालो बङ्गुरको एउटा छुट्टै यसको स्कोप एउटा छुट्टै छ र यसमा चाहिँ हामीले नियमित रूपमा काम गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र अहिले यो आज भने चाहिँ तेह्रथुमबाट काठमाडौँसम्मको यो कालो बङ्गुरहरूले कसरी यात्रा गर्छन् भन्ने कुरा चाहिँ तपाईँले यो भिडियो हेर्नुहोला र यसमा चाहिँ त्यो बङ्गुरहरू कसरी सङ्कलन गरिन्छ र कसरी चाहिँ गाडीबाट काठमाडौँ जान्छ त्यो पनि हेर्नुहोला।
ढोक्लाई हो, छिनाउँछ नि भाइ। टोक्यो, साह्रै टोक्यो। हैट। यो चाहिँ माउ भएको कारणले यसको थुतुनोमा बाँधेर माथि टक्क अरूलाई नटोकोस् नपेलोस् भनेर के साथीहरू।
हेलो, हेलो। अनि त
अब यो चाहिँ काठमाडौँ जान्छ है साथीहरू सर। अब लोड भइसक्यो, भाइले माथि मिलाउँदैछ। भयो।
सबैलाई धन्यवाद।
तपाईँहरू जो नेपालमै रहेर केही काम गरौँ भन्ने मनस्थिति बनाउनु भएको छ, उहाँहरूलाई हामी भिडियो मार्फत भनिरहेको छौँ। हामी यो पाखरीबास कालो बङ्गुर, त्यसपछि यसलाई विकसित बनाएर अनि विकासेसँग ब्रिड मिलाएर अनि त्यसपछि अझ उन्नत तरिकाले स्वाद पाखरीबासकै आउने त्यो हिसाबले कसरी बनाउन सकिन्छ त्यसको परामर्शहरू पनि हामी दिने गर्दछौँ। त्यो परामर्शको लागि पनि हामीले सम्झना गर्नुहोला। अनि अर्को भनेको चाहिँ जो देश विदेशमा रहनु भएको छ, तपाईँहरू नेपाल आएर चाहिँ के गर्ने भन्ने हिसाबमा हुनुहुन्छ भने सबभन्दा पहिलो कुरा चाहिँ तपाईँ नेपाल आएर केही काम गर्न चाहनुहुन्छ भने थोरै थोरै त्यो व्यवसाय गर्नको लागि चाहिँ थोरै थोरै पैसा चाहिँ जम्मा गर्दै राख्नुहोला। जस्तो तपाईँले एउटा प्लानिङ गर्नुहुन्छ, त्यो प्लानिङ भनेको चाहिँ जस्तो 5 वर्षपछि नेपाल फर्काइँदै हुनुहुन्छ भने तपाईँले 5 वर्षभित्रमा कति पैसा जम्मा गर्ने भन्ने हिसाब किताबले तपाईँले त्यो जम्मा गर्नुहोला। त्यो जम्मा गरेर चाहिँ तपाईँ नेपाल आउनुहोस् र जस्तो 5 वर्षभित्रमा तपाईँले मानिलिउँ 2 लाख जम्मा गर्नुभयो, 2 लाखले व्यवसाय सुरु गर्छु भनेर चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ जम्मा 20 देखि 25 हजार भन्दा बढीको चाहिँ यो खोर संरचना निर्माणमा लगानी गर्नु हुँदैन। त्यसपछि बाँकी भएको पैसाले चाहिँ तपाईँले पाठापाठी खरिद गर्नेदेखि लिएर दाना व्यवस्थापनदेखि लिएर अन्य व्यवस्थापनको लागि चाहिँ खर्च आवश्यक पर्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँलाई परामर्श चाहिँ एकदमै आवश्यक पर्छ। परामर्श गर्न चाहिँ नछुटाउनुहोला र हाम्रो भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला। हामी यस्तै पाखरीबास कालो बङ्गुर, त्यसपछि कृषिसँग सम्बन्धित अन्य परामर्शहरू लिएर चाहिँ तपाईँहरू समक्ष हामी सधैँ उपस्थित हुने नै छौँ। र विदेशमा रहनुहुने नेपालीहरूले चाहिँ हामीलाई सिधा सम्पर्क गर्न पनि सक्नुहुनेछ। त्यसको लागि कमेन्टमा आफ्नो नम्बर लेख्न नभुल्नुहोला। हामी त्यसमा चाहिँ अब विशेष गरी चाहिँ वाट्सएप नम्बर दिनुभयो भने हामी सिधा त्यहाँ सम्पर्क गर्न सक्नेछौँ। तपाईँले आफ्नो वाट्सएप नम्बर चाहिँ कमेन्टमा उल्लेख गर्नुहोला। धन्यवाद। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।